रातो खबर टेलिभिजनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन। अबदेखि हामी पाक्षिक रूपमा एउटा अन्तर छलफल कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो हाम्रो पहिलो एपिसोड हो र यसमा हामी कार्ल मार्क्सको बारेमा छलफल यहाँ गर्दैछौँ। कार्ल मार्क्स र उहाँका सहयोद्धा फ्रेडरिक एङ्गेल्सको सिद्धान्तले एकपल्ट विश्वभरि पुरै लपेट्यो, विश्वभरि समाजवादी आन्दोलनको लहर ल्यायो र सर्वहारावर्गीय अधिनायकत्व सहितको सत्ता पनि स्थापना गर्यो। र त्यो उहाँ दुईजना मध्ये पनि अझ कार्ल मार्क्स प्रमुख हुनुहुन्थ्यो। उहाँको अहिले 200 वर्षौँ जन्मदिन विश्वभरि मनाइँदैछ, विश्वका सर्वहारा वर्गले मनाइरहेका छन्। त्यही सन्दर्भमा आज हामी मूल रूपमा कार्ल मार्क्सका योगदान, उहाँले प्रतिपादन गरेका सिद्धान्तहरूमा ले पारेको प्रभाव, विश्वमा परेको प्रभाव र पछिल्लो क्रममा ती सिद्धान्तहरूको कतिको औचित्य छ, कति आवश्यकता छ भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यस क्रममा हामीसँग आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव कमरेड मोहन वैद्य किरण र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य हेमन्तप्रकाश ओली सुदर्शन। यहाँ दुवैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामीले यो छलफल अलि बृहत गर्न खोजेका थियौँ, तैपनि आज यतिबाट सुरु गरौँ। कार्ल मार्क्सको जन्म 1818मा भइसकेपछि उहाँले छोटै समयमा विश्वलाई नै मुक्त गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभयो, त्यो हामी सबैलाई थाहै छ। र उहाँ जिउँदै हुँदा नै पेरिस कम्युन पनि सफल भएर फेरि त्यसमा असफलताहरू प्राप्त भएर ठुल्ठुला मजदुर आन्दोलन, मूलत सर्वहारावर्गीय आन्दोलनहरू भए। उहाँको मृत्यु पश्चात मूलत दुईटा क्रान्तिहरू विश्वमा भए, एउटा अक्टोबर समाजवादी क्रान्ति र दोस्रो चिनिया जनवादी क्रान्ति। त्यसको प्रभाव अहिले पनि छ र त्यसपछि लहरै विश्वको 16-17 देशमा समाजवाद पनि आयो र अहिले लगभग मार्क्सले परिकल्पना गरेकै जस्तै सर्वहारावर्गीय अधिनायकत्व भएको सत्ता त हामी कहीँ पनि देख्दैनौँ, तर पनि मार्क्सको सिद्धान्त लिएर बहस छलफल भइरहेका छन्। यस क्रममा म पहिला कमरेड किरणलाई सोध्न चाहन्छु, यहाँले कार्ल मार्क्सलाई कसरी सम्झिनुहुन्छ?
मैले कार्ल मार्क्सलाई विश्व सर्वहारा वर्ग र सबै उत्पीडित जनसमुदायको एउटा महान सिद्धान्तकारका रूपमा म सम्झिन्छु। र उहाँले जुन एउटा मार्क्सवादको प्रतिपादन गर्नुभयो, त्यो भनेपछि एउटा विश्वकै इतिहासमा एउटा युगान्तकारी परिघटना थियो र त्यसले विश्व कम्युनिस्ट आन्दोलन र विश्व क्रान्तिलाई अगाडि बढाउनको निम्ति, साम्यवादको महान र उदात्त आदर्शका निम्ति सङ्घर्ष गर्नका निम्ति एउटा सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक हरेक दृष्टिकोणले उत्प्रेरित गर्यो र त्यो एउटा युगान्तकारी परिघटना थियो भन्ने अर्थमा मैले बुझ्छु।
त्यसै गरी कमरेड सुदर्शनले यहाँलाई कसरी सम्झिनुहुन्छ?
कमरेड किरणले भन्नुभयो जस्तै होइन, उहाँ सर्वहारा वर्गका, विश्वका श्रमजीवी वर्गका चाहिँ महान नेता हुनुहुन्थ्यो र हामी सबैले त्यस अर्थमा उहाँलाई सम्झने गर्दछौँ। त्यसको साथसाथै उहाँले चाहिँ यो समाज विज्ञानका चाहिँ तीनवटै क्षेत्रमा, खास गरी दर्शनशास्त्रमा, राजनैतिक अर्थशास्त्रमा र वैज्ञानिक समाजवादका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभयो र त्यसलाई स्थापित पनि गर्नुभयो सुरुमा नै। र त्यसैले गर्दाखेरि चाहिँ उहाँले जुन चाहिँ मतलब द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन, त्यसको साथसाथै चाहिँ उहाँले यो राजनैतिक अर्थशास्त्रमा अतिरिक्त मूल्यको सिद्धान्त र वैज्ञानिक समाजवादमा चाहिँ वर्ग सङ्घर्ष, सशस्त्र सङ्घर्ष र सर्वहारा वर्गको अधिनायकत्वलाई पनि स्थापित गरेर जानुभयो। र त्यसले के गर्यो भन्दाखेरि चाहिँ दुनियाँमा चीन र सोभियत सङ्घ लगायत 15-16वटा देशहरूमा त चाहिँ समाजवादी क्रान्ति नै स्थापना गर्न पुग्यो र विश्वको चाहिँ आधाभन्दा बढी भूभागमा र विश्वको चाहिँ आधाभन्दा बढी जनसङ्ख्या भएको क्षेत्रमा त्यसले क्रान्ति सम्पन्न गर्यो र निश्चितै रूपमा चाहिँ त्यो एउटा चाहिँ धेरै दूर दृष्टि राखेर बनाइएको सिद्धान्त रहेछ र अहिले हामीले पनि त्यही आधारमा क्रान्तिको प्रक्रिया अगाडि बढाइरहेका छौँ र क्रान्ति र प्रतिक्रान्तिका बीचमा सङ्घर्ष चलिरहेको छ र त्यो बेलामा पनि उहाँले आफ्नो जीवनमा पनि क्रान्ति र प्रतिक्रान्ति बेहोर्नु भएको थियो। त्यसैले चाहिँ कार्ल मार्क्स चाहिँ धेरै परसम्म देख्न सक्ने एउटा दूरद्रष्टा हुनुहुन्थ्यो र एउटा चाहिँ दार्शनिक हुनुहुन्थ्यो र एउटा महत्त्वपूर्ण चाहिँ यो शोषित पीडित वर्गको चाहिँ नेता हुनुहुन्थ्यो भन्ने कुरा हामीले आज सम्झिरहेका छौँ र उहाँको बाटोमा हामी अघि बढिरहेका छौँ।
भनिदिनुहोस् कि उहाँका योगदानहरूलाई बुँदागत रूपमा भन्दा के के भन्दा ठिक हुन्छ, कसरी चाहिँ बुँदागत रूपमा भन्दाखेरि कार्ल मार्क्सको योगदान यो यो हो भनेर बुँदागत रूपमा भन्दाखेरि कसरी भन्दा ठिक हुन्छ?
पहिलो कुरा त उहाँले चाहिँ दर्शनको क्षेत्रमा, दर्शन जसले चाहिँ समाजलाई कसरी हेर्ने एउटा दृष्टिकोण प्रदान गर्दछ, त्यो दर्शनको क्षेत्रमा उहाँले के गर्नुभयो भने द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद पत्ता लगाउनुभयो। त्यसमा चाहिँ के भन्न सकिन्छ भने उहाँले जर्मन दर्शनशास्त्रका चाहिँ अग्रणीहरू, खास गरी चाहिँ हेगेल, कान्ट र त्यसपछि गएर चाहिँ फायरबाख, तिनजनालाई चाहिँ महत्त्वपूर्ण ढङ्गले अध्ययन गर्नुभयो। जस्तो कि कान्टको अज्ञेयवादका विरुद्ध पनि उहाँ लड्नुभयो। त्यस्तै किसिमले पछि आइसकेपछि फायरबाखको अधिभूतवादी मतलब भौतिकवादका विरुद्ध पनि उहाँ लड्नुभयो। त्यसको साथसाथै आदर्शवादी द्वन्द्ववादका विरुद्ध, हेगेलको आदर्शवादी द्वन्द्ववादका विरुद्ध लडेर फायरबाखको चाहिँ भौतिकवाद जो चाहिँ वैज्ञानिक थियो, फायरबाखको भौतिकवाद र चाहिँ हेगेलको द्वन्द्ववाद जो चाहिँ विधिशास्त्रका रूपमा लिएर त्यसलाई द्वन्द्वात्मक भौतिकवाद बनाउनु भयो र उहाँले नयाँ आविष्कार पनि गर्नुभयो। त्यो नयाँ आविष्कार भनेको चाहिँ ऐतिहासिक भौतिकवाद थियो अथवा मौलिक आविष्कार भनौँ। त्यो आविष्कार उहाँले गर्नुभयो दर्शनशास्त्रको क्षेत्रमा। त्यसका नियमहरू, त्यसका मतलब विधिशास्त्रहरू उहाँले चाहिँ आविष्कार गर्नुभयो, नम्बर 1। नम्बर 2, उहाँले राजनैतिक अर्थशास्त्रको क्षेत्रमा अतिरिक्त मूल्यको सिद्धान्त पत्ता लगाउनु भयो र चाहिँ समाजमा एउटा मुठीभर वर्गले बहुसङ्ख्यक श्रमजीवीहरूलाई कसरी शोषण दमन गर्दछ भन्ने कुरा पत्ता लगाउनु भयो। निजी सम्पत्ति को चाहिँ उन्मूलन गरेर नै शोषणको अन्त्य हुन सक्छ र समाजवाद आउन सक्छ, साम्यवाद आउन सक्छ र हामीले पनि जीवनमा त्यसो गऱ्यौँ भने त्यो आउन सक्छ भन्ने खालको कुरा र सामूहिक उत्पादन र चाहिँ निजी वितरणको चाहिँ अन्तर्विरोध पत्ता लगाएर समाजवाद चाहिँ उहाँले उत्पादक शक्ति र उत्पादन सम्बन्धका बीचमा चाहिँ चल्ने सङ्घर्षबाट नै त्यो समाजवाद प्राप्त हुन्छ भन्ने कुरा चाहिँ उहाँले राजनैतिक अर्थशास्त्रको क्षेत्रमा पत्ता लगाउनु भयो। त्यसको साथसाथै उहाँले चाहिँ वैज्ञानिक समाजवादको क्षेत्रमा खास गरिकन चाहिँ समाजमा वर्गहरू हुन्छन् भन्ने कुरा त सबैलाई थाहा थियो होइन, अथवा अरूहरूले पनि व्याख्या गर्थे, तर यो कसरी हल गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँले वर्ग सङ्घर्ष गर्नुपर्छ र त्यसको लागि चाहिँ सर्वहारा वर्गको अथवा श्रमजीवी वर्गको आफ्नै अग्रदस्ता चाहिन्छ, पार्टी चाहिन्छ भन्ने कुरामा कन्भिन्स हुँदै अथवा त्यसमा विश्वस्त हुँदै उहाँले चाहिँ नयाँ पार्टीको चाहिँ निर्माण गर्ने प्रक्रिया पनि अगाडि बढाउनु भयो र हामीलाई सिकाउनु भयो। र त्यसको साथसाथै चाहिँ उहाँले के पनि गर्नुभयो भने वर्ग सङ्घर्षलाई चाहिँ मतलब एउटा चरणमा पुगिसकेपछि त्यो एउटा सशस्त्र सङ्घर्षमा जानै पर्दछ र सशस्त्र सङ्घर्षले नै क्रान्तिको छिनोफानो गर्दछ भन्ने कुरा चाहिँ गर्दै उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ इतिहासकामा शिक्षा पनि प्राप्त भए। 1848 1850 को चाहिँ फ्रान्सको वर्ग सङ्घर्ष, त्यसपछि पेरिस कम्युनबाट के शिक्षा प्राप्त भयो भने सर्वहारा वर्गको अधिनायकत्व आवश्यक हुन्छ। त्यसको लागि चाहिँ उहाँले के भन्नुभयो भने सर्वहारा वर्गको अधिनायकत्व किन आवश्यक हुन्छ त भन्दा चारवटा कुराका लागि आवश्यक हुन्छ। नम्बर 1 चाहिँ त्यो वर्ग विभेदको अन्त गर्नका लागि, दोस्रो कुरा चाहिँ वर्ग विभेद पैदा हुने उत्पादन सम्बन्धको अन्त गर्नका लागि, तेस्रो कुरा चाहिँ यो सामाजिक सम्बन्धहरू जुन उत्पादन सम्बन्धमा तिनीहरू आधारित हुन्छन् ती सामाजिक सम्बन्धहरूको चाहिँ उन्मूलन गर्न, त्यसपछि चाहिँ त्यो सामाजिक सम्बन्धबाट पैदा भएका विचारहरू जो हुन्छन् तिनलाई क्रान्तिकारीकरण गर्न चाहिँ यसको आवश्यकता छ र यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट हो सर्वहारा वर्गको चाहिँ हैन, मतलब समाजवादबाट के अरे पुँजीवादबाट समाजवाद हुँदै समाजवादमा यो लागू हुन्छ सर्वहारा वर्गको अधिनायकत्व र साम्यवाद जानका लागि चाहिँ यो आवश्यक छ, यो ट्रान्जिट पोइन्ट हो भनेर उहाँले सङ्क्रमण काल हो यो भनेर उहाँले चाहिँ यो कुरा हामीलाई दिनुभयो र चाहिँ मोटामोटी रूपमा चाहिँ मेरो विचारमा उहाँका योगदानहरू यिनै हुन सक्छन्।
कमरेड किरण, यसमा केही थप्न चाहनुहुन्छ?
ठिकै छ, उहाँले भनेको कुरामा म सहमत हुँ।
ठिकै छ, यो फेरि बहस होइन कि म गर्न मात्रै खोजेँ। अब यहाँ दुईवटा कुरा कार्ल मार्क्सको बारेमा। एउटा, उहाँ जिउँदो हुँदै नै उहाँले प्रतिपादन गरेको सिद्धान्त पेरिस कम्युनमा लागू भएर उहाँ आफैले पनि देख्नुभयो। त्यसको बारेमा थोरै भनिदिनुहोस् त, किन पेरिस कम्युन उहाँ हुँदा हुँदै पनि असफल भयो र त्यसबाट उहाँले के शिक्षा लिनुभयो?
अब पेरिस कम्युन इतिहासको एउटा महत्त्वपूर्ण परिघटना हो। पेरिस कम्युनकै प्रक्रियामा अब पहिलो अन्तर्राष्ट्रियबाट थुप्रै एउटा डकुमेन्टहरू, मूल्याङ्कनहरू पनि प्रकाशित भएका छन् र त्यहाँ उहाँले खास गरिकन यो ऐतिहासिक भौतिकवादसँग सम्बन्धित कुरा जुन कमिटीले बताउनु भयो, ऐतिहासिक भौतिकवाद भन्दाखेरि वर्ग सङ्घर्ष, सशस्त्र सङ्घर्ष र सर्वहारा वर्गको अधिनायकत्व सम्बन्धी मान्यता जुन मार्क्सले अब कम्युनिस्ट घोषणा पत्रबाट सुरु गर्नुभएको थियो, पेरिस कम्युनको संश्लेषण गर्ने बेलासम्म ती ऐतिहासिक भौतिकवादका महत्त्वपूर्ण सिद्धान्तहरू परिपक्व भएर आए भन्ने देखिन्छ। भन्नुहोस्, जस्तो उदाहरणका लागि म भन्छु कि कम्युनिस्ट घोषणापत्रमा सर्वहारा अधिनायकत्व भन्ने शब्द छैन भनेर भन्नुहोस्। शासक वर्गको रूपमा अथवा शासकका रूपमा सङ्गठित सर्वहारा वर्ग भन्ने छ भन्नुहोस् है, त्यो छ। त्यसलाई अलि पछि गएर फ्रान्समा वर्ग सङ्घर्ष भन्ने रचना एउटा लेख्ने सिलसिलामा अलिकति चाहिँ सर्वहारा वर्गको अधिनायकत्वसँग सम्बन्धित कुराहरूमा अलिकति मार्क्स जानुभयो। अनि पछि गइसकेपछि 18औं ब्रुमेर भन्नेमा आउँदाखेरि अब सर्वहारा वर्गले सङ्घर्ष गर्यो भने पुरानो राजसत्तालाई चकनाचुर पारेर ध्वस्त पारेर नयाँ एउटा राजसत्ता स्थापना गर्छ भन्ने मान्यताहरू विकसित गर्नुभएको थियो। र ठ्याक्कै अब पेरिस कम्युनसम्म जाँदाखेरि भयो के त भन्नुहुन्छ भनेदेखि नयाँ ढङ्गले गयो। पहिलो कुरा त मार्क्सले के भन्नुभयो भनेदेखि पेरिस कम्युन राजनीतिक रूपमा संसदीय होइन भनेपछि संसदीय व्यवस्थाको पेरिस कम्युनले निषेध गर्यो एक नम्बरमा। दुई नम्बरमा पेरिस कम्युनले के गर्यो भने पहिलेसम्म के भनिन्थ्यो भने राज्य सत्ता ध्वस्त पार्ने कुरा होइन कि एउटा चाहिँ वर्गको हातबाट अर्को वर्गले लैजाने हो भनेर भनिन्थ्यो। अनि जहाँसम्म पुग्दा पेरिसको सर्वहारा वर्गले कुन दिशातिर कदम चाल्यो, यदि त्यो कदम पुरा त भएन तर के चाल्यो भनेदेखि पुरानो राज्य मसिनरीलाई ध्वस्त पारेर नयाँ राज्य मसिनरी बनाउनुपर्छ भन्ने दोस्रोमा त्यहाँ गयो। अथवा भन्नुहोस् सशस्त्र सङ्घर्ष गरेर पुरानोलाई चकनाचुर पारेर जानुपर्छ भन्ने कुरा देखाइदियो। र तेस्रो के हो भनेदेखि सर्वहारा वर्गको अधिनायकत्वको त्यो प्रयोग थियो भन्नुहोस्। एङ्गल्सले पछि विश्लेषण गर्नुभएको छ सर्वहारा वर्गको अधिनायकत्व के हो भन्दाखेरि पेरिस कम्युनमा गएर हेर न्याय आउँछ भन्ने खालको कुराहरू त्यहाँ चाहिँ छन्। भनेको मतलब के भनेदेखि कम्युनिस्ट घोषणापत्रदेखि लिएर विकसित ऐतिहासिक भौतिकवादको मान्यतालाई, वर्ग सङ्घर्ष, सहज सङ्घर्ष, सर्वहारा वर्गको नायकत्वको मान्यतालाई त्यहाँसम्म पेरिस कम्युनसम्म जाँदा पुष्टि भयो भन्नुहोस्, पुष्टि भयो। अब यहाँनिर एउटा कुरा के गर्नु जरुरी हुन्छ भन्नुहुन्छ भने कम्युन त नष्ट हो, सिद्धि यो टिकेन भनेर भन्नुहोस्। मार्क्सले के भन्नुभयो भनेदेखि कम्युन जस्तै गरियो भने पनि, समाप्त भए पनि कम्युनले जुन एउटा मुक्तिको आदर्श होइन, एउटा सर्वहारा वर्गको र उत्पीडित मानव जातिको जुन आदर्श स्थापित गरेको थियो त्यो के हो भनेदेखि मर्दैन। जबसम्म चाहिँ एउटा उत्पीडित वर्ग मुक्त हुँदैन तबसम्म पेरिस कम्युन बारम्बार बिउजिँदै जानेछ भनी भन्नुभयो। अब त्यसको चाहिँ उदाहरण यहाँले पहिले भन्नुभयो जस्तै के अरे रुसको अक्टोबर क्रान्तिमा गएर अब पेरिस कम्युन नयाँ ढङ्गले देखा पर्यो। अनि फेरि अब नयाँ जनवादी क्रान्ति हुँदै थुप्रै जुन एउटा चाहिँ क्रान्तिहरू भए यो क्रान्तिको प्रक्रियामा अगाडि बढ्यो। यसरी समग्रमा भन्नुपर्दा के हो भनेदेखि मार्क्सको ऐतिहासिक भौतिकवादको एउटा संश्लेषण थियो पेरिस कम्युन भन्ने लाग्छ।
ठिक छ, अब म थोरै प्रसङ्ग बदलौँ। म त मार्क्सकै योगदानसँग पर्छ फेरि होइन, छलफलसँगै त्यो गर्दैछु मैले। मार्क्सले भन्नुभएको थियो कि पहिला लन्डनमा क्रान्ति हुन्छ, बेलायतमा क्रान्ति हुन्छ अथवा विकसित राष्ट्रमा क्रान्ति हुन्छ उहाँले भन्नुभएको थियो। तर लेनिनमा आइपुग्दाखेरि कहाँ पुग्यो भने त्यो त अलि युरोपको नि अलिक कम विकसित, यद्यपि पुँजीवादी राष्ट्र हो त्यो भए पनि अलिक कम विकसित राष्ट्रमा भयो। यसलाई मान्छेहरूले के भन्छन् भने त्यही भएर लेनिनले मार्क्सको सिद्धान्त लागू गर्नु भएन भन्ने छ। यहाँलाई के लाग्छ?
मार्क्सले के पनि भन्नुभएको थियो भने मार्क्सवाद भनेको कुनै जडसूत्र होइन, यो कार्यमा पथप्रदर्शक सिद्धान्त हो भनेर जसरी भन्नुभएको थियो अथवा पथप्रदर्शक हो भनेर भन्नुभएको थियो, त्यस अनुरूप नै मार्क्सको जमानामा जे स्थिति देखा परेको थियो त्यो बेलामा मार्क्सले के बताउनु भएको थियो र मार्क्स एङ्गल्सहरूले के बताउनु भएको थियो भने युरोपमा पहिले क्रान्ति हुन्छ, युरोपका पनि केही देशहरूमा एकैचोटि समाजवाद आउन सक्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर चाहिँ स्थिति कस्तो भयो भन्दाखेरि चाहिँ 1900 पछि अथवा चाहिँ भनौँ न यो 20औँ शताब्दीको चाहिँ सुरुवातसम्म आइपुग्दाखेरि चाहिँ पुँजीवाद साम्राज्यवादमा विकास भयो अथवा पतन भयो भनौँ, उहाँको भाषामा चाहिँ लेनिनको भाषामा पतन भयो। र यसले के भयो त भन्दाखेरि चाहिँ मार्क्सका आधारभूत सिद्धान्तहरू चाहिँ ठिक नै थिए, तर मार्क्सवादको चाहिँ फेरि कुनै मार्क्सवाद कुनै जडसूत्र पनि नभएको हुनाले लेनिनले के देख्नुभयो भने पुँजीवाद चाहिँ अलि भिन्न रूपमा देखा पर्यो अथवा चाहिँ आधारभूत रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै यो देखा पर्यो र यसले चाहिँ आफ्नो बजार कब्जा गर्नका लागि र चाहिँ बजारको लागि चाहिने कच्चा वस्तुको लागि एकाधिकार जमाउन थाल्यो र त्यसो भएको हुनाले यो साम्राज्यवादमा यसको पतन भयो अथवा चाहिँ यहाँ पुग्यो। यो चाहिँ भनिसकेपछि उहाँले के गर्नुभयो भने अब साम्राज्यवादको साङ्लो जहाँ कमजोर छ त्यस्तो देशमा क्रान्ति हुन सक्छ भनेर हेर्दाखेरि चाहिँ रुस युरोसियाको एउटा चाहिँ सिमाना पनि पर्यो, त्यो चाहिँ अर्कोतिर रुस आफै चाहिँ सामन्तवादी साम्राज्यवादी पनि भयो। त्यसो भएको हुनाले त्यस्तो देशमा चाहिँ यहाँ चाहिँ अलि साङ्लो कमजोर भएको हुनाले पहिले यहाँ क्रान्ति हुन सक्छ, किनभने युरोपमा पनि यो छ, पुँजीवादको अवस्था पनि त्यहाँ छ। त्यसैले गर्दाखेरि चाहिँ मतलब त्यसले के देखाउँछ भने मार्क्सवाद चाहिँ गतिशील छ, मार्क्सवाद परिवर्तनशील छ र चाहिँ हामीले गति र परिवर्तनमा नै सबै चिजहरूलाई ठोस वस्तुको ठोस विश्लेषण गर्नुपर्छ भन्ने कुरा मार्क्सवादलाई लागू गर्दा उहाँले त्यो कुरा गाइडलाइन मान्नुभयो र त्यसअनुसार चाहिँ उहाँले रुसमा क्रान्ति गर्नुभयो।
भने मतलब मार्क्सवाद सम्बद्धै थियो त्यो।
मार्क्सवाद सम्मत नै थियो त्यो।
ठिक छ, किरण कमरेड भन्नुहोस् त के के थियो त मार्क्सवाद सम्बद्ध त्यहाँ रुसी अक्टोबर क्रान्ति गर्दै गर्दाखेरि के के कुरा चाहिँ त्यहाँ परिमार्जनको थोरै उहाँले भन्नुभयो होइन, ठ्याक्कै हो मार्क्सले भने जस्तै के कुरा त्यहाँ लागू भएको थियो त्यस्तो?
एउटा कुरा त त्यो यहाँले जुन राख्नुभएको थियो, अब एउटै देशमा क्रान्ति हुन सक्दैन भन्ने खालको कुराको त परिस्थितिले विकास हुँदै गयो भनेर कमरेड सुदर्शनजीले राखिहाल्नुभयो, त्यही कुरा हो। र रुसको अक्टोबर क्रान्ति हुँदाखेरि मूलभूत रूपमा के हो भन्नुहुन्छ भनेदेखि लेनिनले अब एकातिरबाट त के हो भने अब एकदम साम्राज्यवाद सङ्कटग्रस्त थियो। हेर्नुहोस्, साम्राज्यवाद सङ्कटग्रस्त थियो। अब त्यो बेलाको अन्तर्विरोध के थियो भन्नुहुन्छ भनेदेखि अब साम्राज्यवादी मुलुकहरूका बिचको अन्तर्विरोध थियो तीव्र। र लेनिनले के गर्नुभयो भनेदेखि अब जस्तो सर्वहारा वर्गको निम्ति एउटा नारा, एकदम ठ्याक्कै एउटा नारा, एकदम महत्त्वपूर्ण नारा लेनिनले दिनुभयो कि विश्वयुद्धलाई गृहयुद्धमा बदल भन्ने नारा दिनुभयो। हेर्नुहोस् है, अब संशोधनवादीहरूले र अवसरवादीहरूले के गरे भन्नुहुन्छ भने पितृभूमिको रक्षाको निम्ति भनेर गए तिनीहरू। अब लेनिनहरू र सच्चा सर्वहारावादी कम्युनिस्टहरू गृहयुद्धमा बदल्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अगाडि बढे। र त्यो रुसमा के हो भनेदेखि एकदम दृढ एउटा चाहिँ कार्यान्वयन गर्ने दिशामा त्यो गयो। एउटा अब त्यसले भयो। अरू कुरा अब रुसमा चाहिँ क्रान्ति गर्ने सिलसिलामा अब रुसको जुन एउटा शासक वर्ग छ, रुसमा फरवरी क्रान्ति त भइसकेको थियो भन्नुहोस्, पुँजीवादी क्रान्ति त भइसकेको थियो। त्यो शासक वर्गले के गर्यो भन्नुहुन्छ भनेदेखि अब ठ्याक्कै त्यो युद्धलाई युद्ध जारी राख्नुपर्छ, रुस पनि चाहिँ युद्धको पक्षमा छ भनेर भनिदियो। लेनिनले शान्ति र रोटीका चाहिँ नाराहरू, आजादीका नाराहरू लगाइदिए। अब त्यो भइसकेपछि जनताले के चाहिएको थियो भनेदेखि विश्वयुद्धबाट शान्ति चाहेको थियो। अब त्यो शान्तिको निम्ति क्रान्ति थियो लेनिनको हो। त्यो पनि लेनिनले एकदम ठिक समयमा ती कुराहरू राख्नुभयो। र अर्को कुरा के थियो भन्नुहुन्छ भने लेनिनको फेरि अक्टोबर क्रान्ति एकैछिनको थिएन, हेर्नुहोस् है, लामो समयको तयारीको फल थियो। त्यो 1905बाटै रिहर्सल सुरु भइरहेको थियो भन्नुहोस्। अब जस्तो सोभियतका कुराहरू आए, सोभियतहरूको चाहिँ राम्रो तरिकाले अभ्यास गरियो, त्यो एउटा संयुक्त मोर्चाको रूप थियो, सेनामा काम गर्ने खालको कुराहरू थिए। यी सबै कुराहरूको चाहिँ एउटा रिहर्सल हुँदै गइरहेको थियो। अब त्यसैको एउटा समग्रतामा आउँदाखेरि भन्नुहोस् एउटा रणनीतिको निर्धारण, कार्यनीतिको निर्धारण गर्ने काममा पनि लेनिनको महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरा भइहाल्यो। अब सुदर्शनजीले भने जस्तै लेनिनको विश्लेषण के हो भने साम्राज्यवादको कमजोर कडी कहाँ छ भन्दाखेरि त्यही रुसमा कमजोर कडी थियो, त्यही कमजोर कडीमा ठोक्नुभयो लेनिनले, त्यही हो भन्ने।
होइन, मैले ठिक छ तपाईँ घटनाक्रम भन्दा नि मैले भन्न खोजेको के हो भने यहाँ थोरै मार्क्स एङ्गेल्सले प्रतिपादन गरेका विश्व क्रान्तिको सिद्धान्त अथवा सर्वहारावर्गीय अधिकार सहितको समाजवाद हुँदै समाजवादमा जाने जुन पद्धति प्रक्रियाहरू हुन्छ ठ्याक्कै त्यसमा लागू गर्ने, जस्तो बल प्रयोगको सिद्धान्त होइन, सर्वहारावर्गीय अधिनायकत्व, राज्यको सर्वहारावर्गको राज्य, त्यसपछि त्यसको विलोपीकरण, यी भनौँ न मुख्य मुख्य कुराहरूको त्यहाँ कसरी भएको थियो मैले भन्न खोजेँ थोरै यसलाई अलिकति। त्यो अरू त प्रक्रियात्मक त कम्युनिटीले भने ठिकै छ तपाईँहरूले, यसमा चाहिँ कसरी त्यहाँ अलिकति त्यसलाई अलिक छलफल गरौँ भने।
अब यसलाई कसरी बुझ्दा ठिक होला भन्नुहुन्छ भने अब जुन अक्टोबर क्रान्ति भयो, अक्टोबर क्रान्तिले त त्यहाँको एउटा चाहिँ अब पुँजीवादी सत्ता नै भनौँ का विरुद्ध सर्वहारावादी राजसत्ता अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्यो, त्यो गर्यो। अब त्यो गरिसकेपछि जस्तो यहाँले राज्यको विलोपीकरणको कुरा गर्नुभयो नि, राज्यको विलोपीकरण त्यही बेलामा होइन, समाजवाद धेरै माथि गइसकेपछि होइन, तमाम प्रकारका अन्तर्विरोधहरूको हल गर्दै गइसकेपछि, सर्वहारा वर्गको अधिनायकत्वको सुदृढ गर्दै गइसकेपछि होइन, अब गाउँ र सहरका बिचको भिन्नता, भौतिक श्रम र शारीरिक श्रमका बिचको भिन्नता होइन, धनी र गरिबका बिचको भिन्नता, यी भिन्नताको अन्त गर्ने प्रक्रियामा राजसत्ता स्वतः विलुप्त हुन्छ भन्ने खालको मार्क्सको मान्यता हो। त्यो मान्यता त लेनिनले देख्नुभयो नि त। त्यो त के गर्नुहुन्छ भने सुरुवात त लेनिनले गर्नुभयो त, सुरुवात लेनिनले गर्नुभयो र स्टालिनको जमानामा ती विकसित हुँदै गए। र तर कुरा के हो भनेदेखि मार्क्सले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो अब त्यसको सुरुवात थियो। यहाँले भने जस्तै राज्यको विलोपीकरण यी सबै सबै प्रकारको सुरुवात थियो र त्यहीँ पुरा हुने खालको कुरो त भएन जस्तो मलाई लाग्छ भन्ने कुरा भयो नि त त्यो त।
ठिक छ, ठिक छ, ठिक छ। अब थोरै हामी जनवादी, नयाँ जनवादी क्रान्ति चिनतिर जाउँ। अब यो पनि मार्क्सवादको एउटा प्रयोग हो होइन, मूलत यही हो। अब चीनमा कसरी लागू, कमरेड माओले कसरी लागू गर्नुभयो यसको बारेमा? किनभने यो त फरक छ। हामी देख्दाखेरि मार्क्सले जे सोच्नुभयो ठ्याक्कै हो रुसमा भएन, रुसमा लेनिनले जे गर्नुभयो त्यही ठ्याक्कै हुबहु चीनमा माओले गर्नु भएन। त्यहाँ ठुलो अन्तर्विरोध पनि छ। यहाँले थोरै त्यो भनिदिनुहोस् त चिनिया जनवादी क्रान्तिको बारेमा अलिक छलफल।
अब यस्तो भयो, मतलब जसरी लेनिनले चाहिँ रुसमा क्रान्ति गर्दाखेरि चाहिँ त्यो बेलाको स्थितिलाई चाहिँ विश्लेषण गर्नुभयो, त्यस्तै किसिमले चाहिँ भिन्न परिस्थितिमा भनौँ न, भिन्न परिस्थितिमा भिन्न देशमा माओले पनि त्यो तरिका अपनाउनु भयो। र चीनमा रुसमा जाँदा जसरी चाहिँ सहरिया मजदुरहरू क्रान्तिको प्रमुख चालक हुन्थ्यो, त्यस्तो चाहिँ चीनमा हुन सक्दैन थियो। त्यसैले गर्दाखेरि चाहिँ चीनमा किसानहरूको बाहुल्यता थियो। त्यस्तो देशमा क्रान्ति कसरी गर्ने भन्ने विषयमा लेनिनले पूर्वीय राष्ट्रहरूको चाहिँ एउटा अधिवेशनमा के भन्नुभएको थियो भने त्यहाँको क्रान्ति मतलब त्यहाँकै कम्युनिस्टहरूले सोचेर अथवा चाहिँ त्यहाँकै कम्युनिस्टहरूले चाहिँ मतलब अनुभव गरेर त्यहाँ क्रान्ति कसरी गर्ने भन्ने उहाँले निष्कर्ष दिनुभएको थियो। किनकि कुनै पनि कम्युनिस्ट पुस्तकमा चाहिँ त्यो क्रान्तिको बारेमा चीनमा अथवा चीन जस्ता देशहरूमा क्रान्ति गर्ने भन्ने विषयमा लेखिएको छैन भनेर उहाँले प्रष्ट भन्नुभएको थियो। र त्यसैले गर्दाखेरि चाहिँ चीनमा आउँदाखेरि माओले के कुरा पत्ता लगाउनु भयो भने त्यो देश अर्धसामन्ती अर्ध औपनिवेशिक हो, त्यो देश चाहिँ मा किसानहरूको बाहुल्यता छ, त्यो देशमा चाहिँ मतलब एउटा नयाँ वर्ग छ, यसको साथसाथै मजदुर पनि छ, तर चाहिँ मूलभूत रूपमा त्यहाँ किसान छ भन्ने कुरालाई सुरुदेखि नै पार्टी बनेदेखि नै अगाडि बढाउनु भयो। तर चाहिँ त्यहाँ फेरि पुराना नेताहरू अथवा भनौँ न त्यसका चाहिँ संस्थापक मध्ये माओ पनि एक हुनुहुन्थ्यो, तर छन्तुस्यु पछि लिलिसान वाङमिङहरू कसैले पनि त्यो कुरा स्वीकार गर्नु भएन, गरेन। र त्यो सन्दर्भमा के भयो त भन्दाखेरि चाहिँ उहाँले त्यो कामलाई गाउँबाट सहर घेर्ने एउटा रणनीति बनाउनु भयो र चाहिँ त्यसलाई पछि गएर डेभलप केमा गर्नु पर्यो भने दीर्घकालीन युद्धमा गर्नुभयो। दीर्घकालीन युद्धको चाहिँ प्रक्रियाबाट गाउँले सहर घेर्ने रणनीतिको आधारमा उहाँले त्यो देशमा चाहिँ पहिला के देख्नुभयो भने पुँजीवादी क्रान्ति पहिला गर्नुपर्दछ, किनकि समाजवाद ल्याउनलाई पुँजीवाद हुनुपर्दछ। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ पुँजीको विकास भएको छैन अथवा आफ्नै खालको चाहिँ उद्योग धन्दाको विकास भएको छैन। त्यहाँ अर्धसामन्ती अर्ध औपनिवेशिकको अर्थ आधा चाहिँ साम्राज्यवादीहरूले त्यहाँ कब्जा गरिरहेका छन्, आधा फेरि त्यहाँकै चाहिँ राजतन्त्र अथवा चाहिँ त्यताका सामन्तहरूले अथवा जमिनदारहरूले कब्जा गरिरहेका छन्। यस्तो अवस्थामा चाहिँ यो देशमा क्रान्ति कसरी गर्ने भन्ने विषयमा यसमा स्पष्ट हुन आवश्यक छ कि हामीले पुँजीवादी क्रान्ति गर्नुपर्दछ। त्यो पुँजीवादी क्रान्ति अब पुँजीपति वर्गले गर्दैन। त्यो क्रान्ति कसले गर्दछ त भन्दाखेरि त्यो चाहिँ सर्वहारा वर्ग आफैले त्यो क्रान्ति गर्नुपर्दछ र त्यो क्रान्ति पुरा गरेर चाहिँ हामी समाजवादमा जानुपर्छ भनेर त्यहाँको सबै परिस्थितिको विश्लेषण गरेर उहाँले के गर्नुभयो भने चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादलाई अगाडि बढाउनु भयो।
ठिक छ। त्यसो अब कमरेड किरण, हामी थोरै छलफल के गरौँ भने यो दुईटा सफल क्रान्ति, हुन त क्रान्ति धेरै पनि भएछन् विश्वमा, अरू पनि छन्, साम्राज्यवादबाट मुक्त हुने क्रान्ति भएछ होइन, अब त्यो अरू विभिन्न खालका क्रान्तिहरू नभए त होइनन्। मूल रूपमा मार्क्सवादको सही प्रयोग भएका र असल शिष्यहरू दुईटा लेनिन र माओ जो हुनुहुन्थ्यो, अहिले पछिल्लो क्रममा त्यस्ता मूलत माओको निधनपछि विश्वमा क्रान्ति भइरहेको छैन भन्ने छ एउटा तर्क, त अरू पनि छन्, तर्कहरू धेरै छन्। यो नहुन कारण के मान्नुहुन्छ यहाँले? मार्क्सवाद पुरानो भएर भन्ने तर्क छ एउटा, अब मार्क्सवाद काम छैन भन्ने तर्क पनि एउटा आइरहेछ होइन। अर्को के छ भने होइन, मार्क्सवाद त समृद्धिकरण भएन, मार्क्सवाद त फन्डामेन्टल कुरालाई, आधारभूत कुरालाई नपक्रेर भन्ने छ। यहाँलाई के लाग्छ, किन यस्तो भइरहेको छैन त पछिल्लो क्रममा?
माओ पश्चात विश्वमा क्रान्ति नै भएनन् भन्ने कुरो त नहोला।
क्रान्तिले पूर्णता प्राप्त गरेन भन्नु हो कि किन भन्नुहुन्छ भनेदेखि अब पेरुमा भन्नुहोस्, एउटा सशक्त रूपमा चाहिँ जनयुद्ध अगाडि बढेकै हो। अब त्यहाँ अब रणनीतिक रक्षा र रणनीतिक सन्तुलन हुँदै झन्डै झन्डै रणनीतिक प्रत्याक्रमणको अवस्थातिर गइराखेको थियो, धक्का खायो। नेपालको कुरा गर्नुहुन्छ भने पनि हामी रणनीति रक्षा र रणनीतिक सन्तुलन हुँदै हामी अगाडि बढेको स्थिति हो, यहाँ पनि धक्का खायो। अब इन्डियाको कुरा गर्नुहुन्छ भनेपछि इन्डिया पनि के हो भन्नुहुन्छ भनेदेखि चलिराखेको छ। अब फिलिपिन्समा हेर्नुहुन्छ भनेदेखि फिलिपिन्समा एकदम अब चलिराखेको छ।
एकपल्ट ठुलो पनि भयो चेलीको चारको पटक।
यद्यपि अहिले चाहिँ अलिकति सम्झौता भयो, सम्झौता ब्रेक पनि भयो, फेरि चलिराखेको छ। कुरा के भने क्रान्ति चलेको छ, तर के हो भन्नुहुन्छ भनेदेखि त्यो अनुसार चाहिँ जुन रूपमा एउटा सफलता प्राप्त गर्नुपर्ने खालको कुराहरू हो, त्यो सफलता प्राप्त गर्न सकेका छैन। एउटा पोइन्ट त्यहाँनिर हो। दोस्रो पोइन्ट के हो भन्नुहुन्छ भने विश्वको शक्ति सन्तुलनमा अब अलिकति के हो भन्नुहुन्छ भनेदेखि यो सबै प्रतिक्रान्तिका घटनाहरूले गर्दा सर्वहारा वर्ग अलिकति कमजोर भयो, निश्चित कुरा हो। अन्तर्राष्ट्रिय रूपमा सर्वहारा वर्ग अलिकति कमजोर भयो, अब यो निश्चित कुरा हो। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि फेरि क्रान्ति भन्ने खालको कुरा, अब हामीले तुरुन्तै क्रान्तिको कुरा गर्छौँ, तुरुन्तै लाभको कुरा गर्छौँ। अब क्रान्ति त त्यस्तो कहाँ हुन्छ भन्नुहोस् त, अप डाउन तल माथि तल माथि गर्दै जाने खालको कुराहरू हो। त्यस कारणले के हो भन्नुहुन्छ भनेदेखि कमी कमजोरी इत्यादिहरू छन्, नहुने खालको कुराहरू पाएन, छन् भन्नुहोस्। अब क्रान्तिकारीहरूबाट पनि कमी कमजोरी भएका छन्, तर कुरा के हो भन्नुहुन्छ भने कमी कमजोरी हुँदा हुँदै पनि फेरि ती कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने प्रक्रिया पनि त्यो भइरहेको जस्तो लाग्छ। जहाँसम्म अरूले भन्ने खालको कुराहरू हो, अरूले भन्ने कुरामा के हो भन्नुहुन्छ भने अब आजको युग भने अब एउटा मिडिया साम्राज्यवाद पनि हो। हेर्नुहोस्, अब सर्वहारा वर्गको राज्यसत्ता छैन, सर्वहारा वर्गको आफ्नो मिडिया छैन। अब पुँजीपति वर्ग भन्नुहोस् अथवा साम्राज्यवादी वर्ग अथवा प्रतिक्रियावादी वर्गले आफ्नो मिडियाबाट धुवाधार चाहिँ अगाडि बढाइरहेका छ। चित्त त्यहाँ हो भनेर भन्नुहोस्। र साँचो अर्थमा भन्नुहुन्छ भने लेटेस्ट भनेर भन्नुहोस् है, लेटेस्ट चाहिँ परिस्थिति आउँदाखेरि जस्तो भन्नुहोस् अब शीतयुद्धको समाप्ति भनेर भने के अरे सोभियत रुसको विघटनको कुराहरू आयो होइन। विघटन त पहिले नै भएको थियो साँचो अर्थमा भन्ने हो भने रूपमा पनि। त्यसपछि आइसकेपछि अब के भने नव उदारवाद, भूमण्डलीकरणका कुराहरू आए। अब त्यही बेलामा हो हेर्नुहोस् है, यो पूर्वी युरोप र रुसका घटनाहरू त्यो भइसकेपछि अब कम्युनिजमको अन्त्य भयो, अब नव उदारवाद चिरञ्जीवी छ भनेर भने हो नि त तिनीहरूले। तर 2008 हेर्दाखेरि त महामन्दीले त अमेरिकाको त हालत खराब गर्यो भन्नुहोस्, अहिलेसम्म त्यो रिकभर भएको छैन। ल हेर्नुहोस् है, अहिलेसम्म रिकभर भइरहेको छैन। र कैयौँ हेर्नुहोस् है, कैयौँ विचारकहरूले के भन्दैछन् भन्नुहुन्छ भनेदेखि आर्थिक रूपमा त छँदैछ, राजनीतिक रूपमा पनि यो चाहिँ खतम भइरहेको छ। संसदीय व्यवस्था संसदीयबाट पार पाउनेवालै छैन भनेर भन्नुहोस्। थुप्रैले लेखेका छन् संसदीय व्यवस्था पनि असफल भयो, उदारवाद पनि असफल भयो, अथवा नवउदारवाद पनि असफल भयो भनेर भनिरहेका छन्। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भनेदेखि यो सबले चाहिँ के भनेदेखि एउटा क्रान्तिको फेरि अर्को ढङ्गले तयारी गरिरहेको छ, अरूले भनेको जस्तै त्यो होइन। एउटा कुरा के हो भनेदेखि ठ्याक्कै देख्दाखेरि देखिन्छ नि परिवेशमा, ठ्याक्कै देख्दाखेरि अब केही देशहरूमा चाहिँ ठ्याक्कै समाजवाद भएको, क्रान्ति पुरा भएको, अलि लहरको रूपमा अगाडि बढ्या भन्ने त छैन। हेर्नु, यो साँचो कुरा हो। यसका पछाडि थुप्रै चाहिँ एउटा वस्तुगत कारणहरू, आत्मगत कारणहरू छन्। क्रान्तिकारी कम्युनिस्टहरूलाई त गोलबन्द गर्नु नसक्नु होइन, अब गतिले सर्वहारावर्गको एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे एउटा आन्दोलन कमजोर हुनु होइन, अब फेरि क्रान्तिकारीहरूका पनि आफ्नै कमी कमजोरीहरूका बारेमा राम्रो तरिकाले समीक्षा गरेर अगाडि बढाउन नसक्नु आदि कारणहरू छन्। यो छँदैछ, यी कारणहरूलाई हटाएर जानुपर्छ। तर मूल कुरा के हो भन्नुहुन्छ भने अरूले प्रचार गरेको जस्तो बिल्कुलै होइन। त्यो क्रान्तिको प्रक्रिया जारी छ, अगाडि बढिरहेको छ।
ठिकै छ। सुदर्शन कमरेडलाई पनि यस्तै नै होइन, दुईवटा कुरामा थोरै जोड्यो अनि तपाईँले बोल्दा ठिकै होला जस्तो लाग्छ मलाई। मूलत तपाईँहरू दुवैजना कमरेड त हाम्रो मुख्य नेतृत्व भएर आउनुभयो जनयुद्धकालमा, 10 वर्ष जनयुद्धकालमा तपाईँ पनि मुख्य एउटा विशेष भूमिका लिएर आउनुभयो होइन, यदि फरक फरक पार्टी हुनुहुन्छ अहिले। यहाँ आइराखेरि जनयुद्ध भनौँ न पछिल्लो शताब्दीको मार्क्सवादको राम्रो प्रयोग गरेको नेपालको जनयुद्ध हो, सबैले विश्वले मानेको कुरा पनि हो यो। तर त्यहाँ पनि असफल भयो। यसलाई के मान्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
मैले भन्नु विषय त प्रचण्डकै अथवा बाबुरामकै अथवा बादलकै भनौँ न, यिनको मात्रै कमजोरी हो कि त्यहाँ अरू पनि केही त्यस्ता वस्तुगत अथवा आत्मगत परिस्थिति के थिए जसले चाहिँ अगाडि जानु दिएन? थोरै
पहिलो कुरा त यहाँले उठाउन खोजेको विषयवस्तु गम्भीर छ, किनकि यो खास गरिकन चाहिँ माओको मृत्युपछि जति पनि क्रान्तिका झन्डाहरू उठे र तिनीहरू चाहिँ विजयको सन्निकट पुगे, तर तिनीहरू सम्पन्न हुन सकेनन्, सफल हुन सकेनन्। त्यसबारेमा अघि किरण कमरेडले पनि भनिसक्नुभयो। यहाँनिर चाहिँ अलिकति गहिरिएर विचार गर्दा कस्तो लाग्छ भने हामीले धेरै अध्ययन र छलफल पनि गऱ्यौँ यो बिचमा चाहिँ, हाम्रो बहस छलफल जारी पनि छ। र यसबाट चाहिँ एउटा देखिने कुरा के हो भने मार्क्सवाद एउटा विज्ञान हो। विज्ञानको अर्थ के हुन्छ भने त्यसका नियम अनुसार चल्नुपर्दछ। त मार्क्सवादका आफ्ना नियमहरू छन्, त्यो नियमहरूलाई उल्लङ्घन गरेर गइसकेपछि त्यो सफल हुँदैन। र चाहिँ सफल नहुनुको एउटा कारण के हो भने मार्क्सवादका आधारभूत नियमहरूलाई दह्रोसित पकड्न सकिएन, क्रान्तिलाई बचाउन पनि त्यसै कारणले सकिएन, क्रान्तिबाट प्राप्त उपलब्धि पनि बचाउन सकिएन। मार्क्सवादलाई दह्रोसित समात्ने कुरा र चाहिँ फेरि मार्क्सवाद परिवर्तनको विज्ञान पनि भएको हुनाले, गतिशील विज्ञान पनि भएको हुनाले त्यसलाई समय र परिस्थिति अनुसार विकास गर्न सक्ने कुरा पुगेन। त्यस कारणले एउटा चाहिँ कारण हाम्रो त्यो मतलब यो पछिल्लो चाहिँ क्रान्तिहरू असफल हुनुको कारण यो हो जस्तो लाग्छ। पहिलो कुरा यही नै हामीले अलिक घोत्लिएर हेर्नुपर्छ कि जस्तो भन्ने मलाई विश्वास लागिरहेको छ, यस्तो खालको महसुस भइरहेको छ। अब दोस्रो कुरा हामीले के बुझ्न जरुरी छ भने हामीले मतलब दर्जनौँ देशहरूमा Philippines, Indonesia, Chile, Nicaragua, Peru, अहिले आइसकेपछि चाहिँ नेपालमै हामी आफै हुँदाहुँदै पनि चाहिँ हामीले गर्न सकेनौँ भनेर तपाईँले जसरी भन्नुभएको छ, अथवा चाहिँ यो प्रचण्ड, बादल या बाबुरामहरूलाई नै दोष दिने कि मात्रै दोष दिने कि चाहिँ हामी सबैले लिने भन्ने सवालमा अब यहाँ मूल नेतृत्वको हैसियतले त उनीहरूले चाहिँ मतलब गद्दारी गरे, धोका दिए होइन, यो कुरा त जगजाहेर छ, दुनियाँलाई भन्नै पर्दैन।
बाबुराम भनौँ न,
तर यहाँसम्म आइपुग्दाखेरि के लाग्छ भने उनीहरूले पनि मार्क्सवादलाई जसरी पहिले सुरुवातमा चाहिँ मतलब पकडेका थिए, पछि बिस्तारै लुज छोडिदिए अथवा चाहिँ मार्क्सवादका आधारभूत सिद्धान्तबाट विचलित भए र उनीहरू जस्तो कि चाहिँ मार्क्सले त हामीलाई सिकाउनु भएको र उनीहरूले पनि हामीलाई सिकाएको हिजो के हो भने सर अघि किरणजीले पनि भन्नुभयो, सर्वहारा वर्गको मतलब सत्ता प्राप्त गर्नका लागि चाहिँ पुरानो सत्ता चाहिँ मतलब चकनाचुर पार्नुपर्छ, ध्वस्त पारेर मात्रै नयाँ सत्ता बन्न सक्छ भन्ने जुन सिद्धान्त थियो, त्यो सिद्धान्त विपरीत पुरानो सत्ता यथावत राखेर त्यही सत्तामा चाहिँ त्यसैको जुठो पुरो खान जाने जो स्थिति बन्यो, त्यो कारणले के भयो त भन्दाखेरि चाहिँ त्यसको नेतृत्वले, मूल नेतृत्वले नै त्यसो सोचेपछि चाहिँ यो असफल भयो। यतातिर हेर्दाखेरि चाहिँ अब यसमा चाहिँ फेरि आज शिक्षा के प्राप्त भएको छ भने र हामीले शिक्षा के प्राप्त गऱ्यौँ र हामीले गऱ्यौँ पनि फेरि विकल्पका रूपमा हामी कमरेड किरण र हामी अलग अलग भए पनि हामी एउटा चाहिँ बहसमा एउटा धारामा छौँ जस्तो लाग्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ विकल्प पनि हामीले प्रस्तुत गऱ्यौँ र हामीले विद्रोह पनि गऱ्यौँ त्यसबाट चाहिँ। र त्यस्तै किसिमले चाहिँ संसारभरि नै क्रान्तिकारीहरूले गर्नुपर्ने आवश्यकता के रहेछ भने मूल नेतृत्वले पनि गल्ती गर्छ है भनेर समयमै सतर्क हुनुपर्दो रहेछ होइन। यो सतर्कताको पाटो चाहिँ हाम्रो कैयौँ ठाउँमा गुम्यो अथवा चाहिँ पछिल्लो पिँढीले हामीले अलिकति चाहिँ त्यसलाई समात्न सकेनौँ, त्यो महसुस गर्नुपर्दछ। तर मूल नेतृत्वप्रति त्यो विश्वास पैदा भइरहेको बेलामा उनीहरूले यस्तो खालको धोका जोतिए र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा हो र चाहिँ त्यसलाई हामीले ध्यान दिनुपर्छ कि मूल नेतृत्वप्रति सधैँ सतर्क पनि भइराख्नु पर्दछ, विश्वास पनि हुने र शङ्का पनि गर्ने भन्ने मार्क्सको थ्योरी जो छ अथवा मार्क्सले जे कुरा भन्नुभएको थियो त्यो आज लागू हुन्छ र मार्क्सलाई त्यहाँनिर सम्झनुपर्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले हामीले चाहिँ विश्वभरि मार्क्सवादको आधारभूत सिद्धान्तलाई चाहिँ एउटा दह्रोसित पकड्ने र चाहिँ ती सिद्धान्तहरूलाई समय र परिस्थिति अनुसार चाहिँ विकास गरेर जानु नै हाम्रो कर्तव्य हुन्छ। अबको यो सबै शिक्षाको चाहिँ सार यो हुन्छ जस्तो लाग्छ।
अब कमरेड किरण, हामी थोरै अब सक्नु सक्नु लाग्यौँ। अहिले आएर विश्वमा फेरि नयाँ थोरै कमरेडले अघि पनि राख्नुभयो, फेरि नयाँ ठुलो सुरुवात भएछ। दुई तिनवटा नयाँ खालका सङ्केतहरू छन्। एउटा साम्राज्यवाद बिचमा पनि तीव्र अन्तर्विरोध छ एउटा, अर्को पुँजीको अति संकेन्द्रीकरण छ दोस्रो कुरा, तेस्रो कुरा शिक्षा, स्वास्थ्य अनि त्यसपछि यसका आधारभूत कुराहरू पुरा नहुने र सूचना प्रविधिको विकास। सूचना प्रविधि त अब साम्राज्यवाद मात्रै प्रयोग गर्दैन, त्यसको पहुँचले आएको चेतनाको कारणले गर्दा पनि फेरि नयाँ खालको परिस्थिति प्रस्तुत क्रम बनाएको छ। यो बेलामा यहाँले अब मार्क्सवादलाई फेरि लागू गर्नलाई अब कस्तो खालको कसरी सोच्नुपर्छ होला? अन्त फन्डामेन्टल कुरा त उनी भइहाले, अब वस्तुगत अवस्था तयार भएको हो कि होइन त फेरि अब नयाँ क्रान्तिको लागि के के यस्ता हुन सक्छन्? अब
महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले। क्रान्तिको लागि वस्तुगत परिस्थिति विश्वमा पनि र नेपालमा पनि परिपक्व बन्दै गइरहेको महसुस हुन्छ। हेर्नुहोस्, जस्तो विश्वमा हामीले देख्यौँ नि त, अब अहिले अब भूमण्डलीकरण र नवउदारवादको नारा लगाउने अमेरिका र ब्रिटेन भनेर भन्नु, अहिले आएर त अमेरिकाले संरक्षणवाद होइन भनेर पक्रेर गइरहेको छ। अब एकदम के हो भनेदेखि अब अखण्ड विश्वको चाहिँ प्रतिनिधित्व अमेरिकाले गर्छ भनेकोमा बहुध्रुवीय विश्व व्यवस्था आइरहेको छ, अन्तर्विरोध थुप्रै थुप्रै अन्तर्विरोध आइरहेका छन् र अहिले व्यापार युद्धका कुराहरू बढिरहेका छन्। यो सबै सबै चिजहरू हेर्दाखेरि के हो भनेदेखि अब भन्नुहोस् अन्तर्विरोधहरू राजनीतिक, आर्थिक, सांस्कृतिक र अब सामरिक रूपमा पनि भन्नुहोस् है तीव्र बन्दै गइरहेका छन्। यो पाटो हेर्नु, वस्तुगत पाटो यहीँ नेपालकै स्थितिमा हेर्नुहुन्छ भने पनि अब वाम अब कम्युनिस्टको सरकार बनेको छ भन्ने त रूपमा भयो। सारमा हेर्दाखेरि त अब 6-7 महिनाको बिचमा आउँदाखेरि त राष्ट्रियता चन्द्र जन्मिएका समस्याहरू त त्यत्तिकै विकराल बन्दै गइरहेका छन्। र हेर्नुहोस् अब जनतामा जुन जोगिया आए पनि कानै चिरेका भन्ने खालको कुरा स्थापित हुँदै गइरहेका छ। यो स्थितिमा के हुनुहुन्छ भने क्रान्तिको लागि वस्तुगत परिस्थिति दिन प्रतिदिन फेरि पनि तयार हुँदै गइरहेको छ। यो एउटा बाटो हो। अब के छ भने समस्या भनेको आत्मिक परिस्थिति नै हो। मूल कारण हेर्नुहोस् है, वस्तुगत परिस्थिति तयारै छ, हुँदै गइरहेको छ। आत्मगत परिस्थितिमा अन्तर्राष्ट्रियमा पनि अलिकति चाहिँ विश्व सभा वर्गलाई कसरी एकताबद्ध गरेर लैजाने, एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई कसरी एउटा प्रभावकारी ढङ्गले अगाडि बढाएर लैजाने, यो समस्या छ। विश्व क्रान्तिकारीहरूले पनि आवश्यक ध्यान दिइराखेका छन्, सकेका छैनन् त्यो अलग कुरा हो, दिइराखेका छन्, हो त्यतापट्टि जानुपर्छ। अर्कोतिर के हो भने साम्राज्यवादका विरुद्ध एउटा साम्राज्यवाद विरोधी मोर्चाको आवश्यकता छ भनेर भन्नुहोस्, हो त्यो दिशामा पनि अगाडि बढेर जानुपर्छ। दोस्रो त्यो, र तेस्रो के हो भने हरेक देशमा फेरि के हो भनेदेखि क्रान्तिको तयारी गर्ने सचेतन प्रयत्नहरू हुनु पर्यो। अब त्यतापट्टि सचेतन प्रयत्न गर्नेतिर जान लाग्नु पर्यो। र के हो भनेदेखि विगतका जुन एउटा कमी कमजोरीहरू कहाँ कहाँ भए भन्ने खालको कुरा पनि अब राम्रो तरिकाले एउटा अब समीक्षा गर्दै मार्क्सवादको जुन एउटा सार तत्त्व हो भन्नुहोस् कि दुनियाँ बुझ्ने मात्र होइन, मुख्यतः दुनियाँ बदल्ने हो भन्ने खालको कुरालाई अब अझ दह्रोसँग एउटा चाहिँ पक्र्दै फेरि एउटा चाहिँ तयारी गर्नुपर्छ। र मूल रूपमा भन्नुपर्दा वस्तुगत परिस्थिति विश्वमा पनि र नेपालमा पनि एकदम तयार हुँदै गइरहेका छ। तर के हो भने आत्मगत परिस्थिति चाहिँ कमजोर छ र त्यो आत्मगत परिस्थिति निर्माण गर्नुको निम्ति हामीले अत्यधिक एउटा चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ भनेर भन्नुहोस्। यस निम्ति खास गरेर देशभित्रको कुराहरू गर्दा सच्चा क्रान्तिकारी कम्युनिस्टहरू हामी जो जति छौँ गोलबन्द भएर जानु जरुरी छ, एकताबद्ध भएर जानु जरुरी छ। हाम्रा छलफल गर्नुपर्ने विषयहरू होलान्, छलफल गरौँ, त्यो ठिक छ। फेरि किनभने सैद्धान्तिक राजनीतिक हिसाबमा के हो भनेदेखि छलफल बहस गर्नुपर्छ। तर कुरा के हो भनेदेखि आजको आवश्यकता, वस्तुगत आवश्यकता के हो भन्दाखेरि त एउटा क्रान्ति हो। दोस्रो कुरा के हो भने हामी एकताबद्ध हुनु हो, सच्चा क्रान्तिकारी कम्युनिस्टहरू। यो दिशामा हामीले एकदम ढिलो नगरिकन प्रयास गर्नुपर्छ। हामी सक्छौँ, फेरि नयाँ एउटा लहर हामीले उठाउनुपर्छ भन्ने लाग्छ।
यही प्रश्न तपाईँ सुदर्शनलाई।
अब कमरेडले पनि भनिसक्नुभयो कि अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दा कमरेड किरणले भन्नुभयो जस्तै अहिले एउटा व्यापार युद्ध चलिरहेछ अथवा व्यापार युद्धको रूपमा घोषणा गरिरहेका छन् उनीहरूले। तर त्यो व्यापार युद्ध के को लागि छ त भन्दाखेरि चाहिँ फेरि पनि आफ्नो बजार कायम गर्नका लागि साम्राज्यवादीहरू त्यसरी लागिरहेका छन् र त्यसको साथसाथै चाहिँ अब यस्ता अल्पविकसित मुलुकहरूबाट कच्चा पदार्थ हडप्नका लागि त्यहाँ चाहिँ कब्जा गर्नका लागि पनि उनीहरू लागिरहेका छन्। र यो सन्दर्भमा अहिले चीनलाई अमेरिकाले कर बढाइरहेको छ, त्यस्तै किसिमले युरोपियन युनियनलाई पनि 25% कर लगाइरहेको छ र यस्तै किसिमले चाहिँ यो खालको एउटा प्रतिस्पर्धा चलिरहेको छ। त्यसो किन भइरहेको छ भने चिनिया माल अमेरिकी बजारमा चाहिँ मतलब त्यो बिकिराखेको छ, त्यसले प्रतिस्पर्धा गरिरहेको छ र त्यसले अमेरिकी माललाई जितिरहेको छ। र अर्कोतिर के भइरहेको छ भन्दाखेरि चाहिँ यसको लागि बजार कब्जा गर्नका लागि नै बढी छलफल अहिले भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ विश्व अहिले व्यापार युद्धमा गएको छ। तर त्यो व्यापार युद्धको अर्थ के हो भने जस्तो कि उनीहरूले अन्तर्राष्ट्रिय के अरे एउटा राष्ट्रवादको कुरा, आफ्नो देशलाई चाहिँ महान बनाउने कुरा जो गरिरहेका छन्, यसले उनीहरूलाई अन्तर्राष्ट्रवादमा पनि लिइरहेको छ। यो व्यापार युद्धले अन्तत फेरि चाहिँ आफ्नो बजार कब्जा गर्नका लागि, एकाधिकार कायम गर्नका लागि बजारमा त्यसको लागि सेनाकै निर्माण गर्नुपर्ने आवश्यकता उनीहरूलाई छ र त्यो सेना र चाहिँ मतलब हतियार उनीहरूले निर्माण गरिरहेका छन्। एक अब दोस्रो कुरा नेपालतिर फर्किँदाखेरि चाहिँ नेपालका अहिलेका चाहिँ कथित कम्युनिस्टहरू जसले यो सरकार सम्हालेका छन्, पुरानै राज्य सत्तामा गएका छन्, त्यो राज्य सत्तालाई के बनाउँदैछन् भने उनीहरू सामाजिक दलाल पुँजीवादी त हुँदै हुन्, त्यसबाट चाहिँ उनीहरू सामाजिक फाँसीवादतिर जाँदैछन्। र सामाजिक फाँसीवादमा केमा व्यक्त भइरहेको छ भने नम्बर 1 क्रान्तिकारीहरूलाई दमन गर्नेमा व्यक्त भइरहेको छ, नम्बर 2 त्यो राष्ट्रघातमा व्यक्त भइरहेको छ, नम्बर 3 त्यो जनघातमा व्यक्त भइरहेको छ, नम्बर 4 त्यो महँगी र भ्रष्टाचारमा व्यक्त भइरहेको छ, त्यो चाहिँ मतलब चर्को करमा व्यक्त भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ यो फाँसीवादीकरणतिर, फाँसीवादतिर जाँदैछ, यो खालको स्थिति छ। यो स्थितिबाट चाहिँ क्रान्तिकारीहरूको निष्कर्ष के हुनुपर्छ भन्दाखेरि चाहिँ उसले पनि आफ्नो आत्मगत तयारी गर्नुपर्दछ। किरणजीले भन्नुभयो जस्तै आत्मगत तयारी भनेको चाहिँ उनीहरूले जसरी सैन्य तयारी गरिरहेका छन् त्यसलाई चुनौती क्रान्तिकारीहरूले पनि दिनुपर्दछ, यो कुरा भइहाल्यो। त्यसको साथसाथै फेरि चाहिँ त्यो आत्मगत उसमा विचारले लयस गराउनु पर्दछ। त्यसको लागि चाहिँ मार्क्सवादमा पनि हामीले विकास गर्न जरुरी छ, हामीले दर्शनमा विकास गर्नु जरुरी छ। किनभने दर्शनमा विकास गर्नुको कारण के भन्दा चाहिँ समाजवाद आएर त्यो टिकेन होइन, त्यस कारणले त्यसलाई टिकाउने चाहिँ मतलब फिलोसफीको हामीले विकास गर्न जरुरी छ। त्यसको साथसाथै चाहिँ यहाँ के भयो त भन्दाखेरि चाहिँ टोटलमा हेर्दाखेरि चाहिँ समग्र मार्क्सवाद विकास भएन भने हामीले के गर्न सक्दैनौँ भने जित्न सक्दैनौँ। हामीले सैन्य विज्ञानमा पनि विकास गर्न जरुरी छ, किनभने आज चाहिँ नयाँ खालको युद्धको परिस्थिति पैदा भएको छ। त्यसैले जुन वस्तुगत स्थिति तयार भएको छ, जुन उनीहरू चाहिँ सङ्कटै सङ्कटमा फँसेका छन् र अझ के पनि भएको छ भने वस्तुगत स्थिति त चाहिँ साम्यवाद नजिक देखा परिरहेको छ। किनभने उनीहरू अति केन्द्रीकरण र अति चाहिँ एकाधिकारमा पुगेका छन्। अति केन्द्रीकरण र अति एकाधिकारले के गर्छ भन्दाखेरि चाहिँ समग्र विश्वलाई चाहिँ यो ग्लोबलाइजेसन सारा चिजले यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको विकासले एउटा चाहिँ ठाउँमा ल्याइरहेको छ होइन, विश्वलाई एक ठाउँमा ल्याइरहेको छ। यसले के गर्छ भने सूचना प्रविधि र क्रान्तिकारीहरूले समाजवादी विचारलाई चाहिँ यसलाई भूमण्डलीकरण गर्ने हो भनेदेखि सूचना प्रविधि मार्फत यसले अझ चाहिँ समाजवादलाई नजिक ल्याउँछ। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले विचारलाई पनि त्यो स्तरमा डेभलप गरेर क्रान्तिलाई चाहिँ अघि बढाउँदै जाने क्रममा नै हाम्रो आत्मगत स्थिति पनि सुदृढ हुँदै जान्छ र त्यसको साथसाथै चाहिँ क्रान्तिकारीहरूका बिचमा चाहिँ अझ छलफल, अझ बहस र एकता गर्दै जाने क्रममा नै के हुन्छ भन्दाखेरि चाहिँ हामी एउटा निष्कर्षमा पुग्छौँ र हाम्रो आत्मगत स्थिति बलियो हुन्छ। यसैले चाहिँ हाम्रो विजय प्राप्त हुन्छ भन्ने हामीलाई लाग्दछ र नेपालमा समाजवाद स्थापना गर्न सकिन्छ र साम्यवादमा पुग्ने हाम्रो लक्ष्य पुरा हुन्छ।
ल, धन्यवाद।
धन्यवाद।
यहाँ दुईटीको निष्कर्ष अहिले पनि मार्क्सवाद जिउँदो छ, आवश्यक छ, मार्क्सवाद प्रयोग गर्न आवश्यक छ, यो लागू हुन सक्छ भन्ने निष्कर्ष निकालिदिनु। यसलाई दुवैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।